यहाँहरू सबैलाई जय मसीह
जय मसीह।
जय मसीह।
र स्वागत छ तपाईँहरूलाई आज मण्डलीमा। र मलाई लाग्छ हामी सबैजना आरामै छौँ, होइन?
आमेन।
हामी ठिक छौँ। हामी परमेश्वरको महिमा भएको होस् र हामी वचनमा जानेछौँ। र तपाईँहरूले मसँगै यशैयाको पुस्तक पल्टाउन सक्नुहुन्छ। यशैया 42 अध्याय, जहाँबाट आज हामी हेर्नेछौँ। 42 अध्यायको 1, 2, 3 पदलाई हामी सुरुमा हेर्नेछौँ। र आज चाहिँ विशेष गरी हामी येशू ख्रीष्टको कोमलताको विषयमा हेर्नेछौँ। परमेश्वरको कोमलताको विषयमा आज हामी सुन्नेछौँ। र यशैया 42 अध्यायलाई म पढ्नेछु। अनि यो चाहिँ मसीह अर्थात् ख्रीष्टको निम्ति गरिएको भविष्यवाणी हो। यशैया 42 अध्याय, 42 अध्यायमा हामी छौँ।
हालेलुया।
अनि यसले चाहिँ सिधै येशू ख्रीष्टको विषयमा बताउँदछ, होइन, जसलाई हामी पढ्नेछौँ। यहाँ यस्तो छ, हेर मेरो दास जसलाई म सम्हाल्छु, मेरो चुनिएको जन जससँग मेरो मन प्रसन्न हुन्छ, मैले तिनीमाथि मेरो आत्मा राखेको छु। तिनले अन्य जातिहरू कहाँ न्याय ल्याउनेछन्, तिनी चिच्याउने छैनन्, न स्वर उचाल्नेछन्, न त सडकमा आफ्नो स्वर सुनाउनेछन्। किच्याएको निगालोलाई तिनले भाँच्ने छैनन्, धुवा निस्किरहेको सलेदोलाई तिनले निभाउने छैनन्, तिनले न्याय सत्यतामा ल्याइ पुर्याउनेछन्। 4 पद पनि पढ्नेछौँ हामी। जबसम्म तिनले पृथ्वीमा न्याय स्थापित गर्दैनन् तबसम्म तिनी कमजोर हुने छैनन्, न त निराश नै हुनेछन्, अनि टापुहरूले तिनको व्यवस्थाको आशा गर्नेछन्। अनि यही पद चाहिँ हामी मत्ती 12 अध्यायमा पनि पाउन सक्दछौँ, जहाँ यसलाई उल्लेख गरिएको छ, जुन हामी भन्छौँ कि यो मसीह भविष्यवाणी चाहिँ यहाँ छेउ आएर, होइन, पुरा भएको छ भन्ने कुरा हामी देख्न सक्दछौँ। मत्ती 12 अध्यायको 17 पददेखि यशैया भविष्यवक्ताद्वारा यसो भन्दै बोलिएको वचन पुरा होस् भनेर, हेर मेरा सेवक जसलाई मैले चुनेको छु अनि मेरा प्रिय जससँग मेरो प्राण अत्यन्त प्रसन्न छ, म उनीमाथि आफ्नो आत्मा राख्नेछु अनि उनले अन्य जातिहरूलाई न्यायको प्रचार गर्नेछन्, न उनले झगडा गर्नेछन्, न चिच्याउनेछन्, न त उनको स्वर कसैले सडकहरू हुँदो सुन्नेछ। किच्याइएको निगालो उनले भाँच्ने छैनन् र धुवाँ निस्किरहेको सलेदो उनले निभाउने छैनन्, जबसम्म उनले न्यायलाई विजयमा ल्याइ पुर्याउँदैनन्। आमेन। हामी प्रार्थना गरौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ यो वचनको खण्डको निम्ति जसलाई हामीले पढेका छौँ। र प्रभु आज हाम्रो बिचमा सेवकाई गर्नुहोस् र हामीलाई बताउनुहोस् परमेश्वर, र हामी केही सुन्न चाहन्छौँ प्रभु तपाईँको हृदयबाट। तपाईँ कस्तो हुनुहुन्छ, तपाईँलाई अलिकति बढी हामी जान्न चाहन्छौँ परमेश्वर, र आफैलाई प्रकट गर्नुहोस् आफ्नो चरित्र, आफ्नो गुण, आफ्ना स्वभावहरूलाई, र हामीप्रति भएको तपाईँको कोमलतालाई, तपाईँको दीनतालाई, तपाईँको नम्रतालाई प्रभु अझ बढी हामी जान्न चाहन्छौँ। र त्यो हाम्रो निम्ति अत्यन्तै सुन्दर छन् प्रभु, जब हामी तपाईँ कति कोमल हुनुहुन्छ, तपाईँ कति दयालु हुनुहुन्छ, कति प्रेमिलो हुनुहुन्छ भन्ने कुरालाई जान्दछौँ प्रभु। र यस कुरालाई हामी जान्न सकौँ र आजको सोचहरूलाई चाहिँ तपाईँले हाम्रो बिचमा ल्याउँदै हुनुहुन्छ प्रभु, त्यसलाई आशिष दिनुहोस्, सहायता गर्नुहोस्। धन्यवाद छ येशू प्रभुको नाममा, आमेन। ओके, सो यशैया 42 अध्यायलाई हामीले पढ्यौँ र यहीँ नै हामी फर्केर जानेछौँ र यहाँबाट केही विशेष चाबी कुराहरूलाई हामी ल्याउनेछौँ र त्यसलाई हामी व्याख्या पनि गर्नेछौँ। सँगै त्यसबाट हामी शिक्षाहरू अनि असल कुराहरू लिनेछौँ। र सुरुमै हामी देख्दछौँ, हेर मेरो दास जसलाई म सम्हाल्छु। र जब हामी यो दास भन्ने शब्दलाई हेर्छौँ भने को हो यो दास चाहिँ, होइन? अनि बाइबलमा यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा हामी देख्न सक्दछौँ, किनकि यो भजन सङ्ग्रह चाहिँ ख्रीष्टको निम्ति लेखिएको कारणले हामी बुझ्न सक्छौँ कि यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, परमेश्वरको दास जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा हामी देख्न सक्दछौँ। अनि दास भनेको त्यो जसले आफ्नो मालिकको इच्छा पुरा गर्दछ, जसले आफ्नो मालिकको इच्छाको सेवा गर्दछ। होइन, जब पनि हामी दासलाई विचार गर्छौँ भने दास चाहिँ त्यो व्यक्ति हो जो चाहिँ आफ्नो मालिकको आज्ञालाई पुरा गर्न तत्पर हुन्छ, जसले चाहिँ आफ्नो मालिकलाई सुन्छ, आफ्नो मालिकको इच्छा अनुसार कामहरू गर्छ। अनि येशू ख्रीष्ट पनि परमेश्वरको दास हुनुहुन्छ, जसले मात्र परमेश्वरको सिद्ध इच्छालाई पुरा गर्न सक्नुहुन्छ। अनि वास्तवमा उहाँले मात्र परमेश्वरको सिद्ध इच्छालाई पुरा गर्नुभयो जब उहाँ मानिस बनेर आउनुभयो। जब हामी यशैया 53 अध्यायलाई हेर्छौँ भने यशायाह 53 को 10 र 11लाई जब हामी पढ्छौँ भने यस्तो छ, तरै पनि उसलाई चोटै चोट पार्नु परमप्रभुलाई इच्छा लाग्यो र उसलाई कष्टमा पार्नुभयो। जब तपाईँले उसको प्राणलाई पाप बलि तुल्याउनुहुन्छ तब उसले आफ्नो वंश देख्नेछ र उसले आफ्ना दिनहरू बढाउनेछ र उसको हातमा परमप्रभुको शुभेच्छा सफल हुनेछ। अनि उहाँले उसको प्राणको व्यथा देख्नुहुनेछ र सन्तुष्ट हुनुहुनेछ। र मेरो धर्मी दासले, हेर्नुहोस् त, येशू ख्रीष्टलाई परमेश्वरको धर्मी दास भनेको छ, आफ्नो ज्ञानद्वारा धेरैलाई धर्मी ठहराउनेछ, किनकि उसैले उनीहरूका अधर्महरू बोक्नेछ। र यहाँ चाहिँ येशू ख्रीष्टलाई धर्मी दास भनेको छ। जब येशू ख्रीष्ट मानिस बनेर यस पृथ्वीमा आउनुभयो, होइन, उहाँ चाहिँ एउटा दासको रूप धारण गरेर आउनुभएको हामी देख्दछौँ। उहाँले आफूलाई अत्यन्तै कोमल बनाउनु भयो, अत्यन्तै नम्र बनाउनु भयो, अत्यन्तै दासको रूपमा बनेर उहाँ आउनुभयो। अनि यो दास जो चाहिँ परमेश्वरको धर्मी दास हुनुहुन्छ, उहाँको हातमा चाहिँ परमप्रभुको शुभेच्छा सफल हुनेछ भनेर यहाँ बताइएको छ, होइन। येशू ख्रीष्टको हातमा चाहिँ परमेश्वरको शुभेच्छा सफल हुनेछ। होइन, यदि परमप्रभुले हाम्रो हातमा उहाँको शुभेच्छा दिनुभयो भने हामी सबैले उहाँको इच्छालाई विफल पारिदिन्छौँ, होइन, हामी सबैले उहाँको इच्छालाई विफल तुल्याइदिन्छौँ। वास्तवमा हामीले त्यही गऱ्यौँ, होइन, हामीले परमेश्वरको इच्छालाई विफल पारिदियौँ। आदमले परमेश्वरको इच्छालाई विफल पारे। जब परमेश्वरको इच्छा, होइन, हामी कतिपल्ट सोच्छौँ हामी परमेश्वरको दासहरू हौँ, हामी परमेश्वरको दासहरू हौँ, तर यदि परमेश्वरले आफ्नो इच्छालाई हाम्रो हातमा दिनुभयो भने हामी त्यसलाई पुरा गर्न सक्दैनौँ। एक किसिमले उहाँको सिद्ध इच्छालाई हामी सिद्ध तरिकाले पालन गर्न अनि सेवा गर्न सक्दैनौँ। तर येशू ख्रीष्ट चाहिँ त्यो परमेश्वरको धर्मी दास हुनुहुन्छ, होइन, उहाँ आउनुभयो अनि परमेश्वरको इच्छा चाहिँ उहाँको हातमा सफल पार्नुभएको हामी देख्दछौँ। परमेश्वरको इच्छा, सिद्ध इच्छा चाहिँ येशू ख्रीष्टले मात्र पुरा गर्नुभयो, होइन। अनि जब हामी यहाँ एक पदमा हेर्छौँ भने मेरो चुनिएको जन भनेर उहाँलाई भनेको छ, होइन। येशू ख्रीष्ट चाहिँ परमेश्वरको चुनिएको जन हुनुहुन्छ, उहाँ चाहिँ मसीह हुनुहुन्छ, उहाँ चाहिँ अभिषिक्त जन हुनुहुन्छ, होइन, उहाँ मात्र त्यो व्यक्ति हुनुहुन्छ जससँग मेरो मन प्रसन्न हुन्छ, होइन। वास्तवमा येशू ख्रीष्टसँग बाहेक अरू कसैसँग परमेश्वर प्रसन्न हुनुहुन्न। हो, बाइबलमा हामी त्यस्तो व्यक्तिहरू पनि देख्दछौँ जसले परमेश्वरलाई प्रसन्न पारे, परमेश्वरलाई खुसी तुल्याए भनेर भनेको हामी पाउँदछौँ। वास्तवमा उनीहरूले आफ्नो विश्वासलाई येशू ख्रीष्टमाथि राखेको कारण, होइन, उनीहरूसँग परमेश्वर प्रसन्न हुनुभएको हामी पाउँदछौँ। होइन, बाइबलमा येशू ख्रीष्ट मात्र त्यो जन हुनुहुन्छ जससँग परमेश्वर पूर्णतया प्रसन्न हुनुहुन्छ, खुसी हुनुहुन्छ अनि सन्तुष्ट हुनुहुन्छ। तर वास्तवमा उहाँ पापीहरूप्रति सन्तुष्ट हुनुहुन्न। होइन, यदि हामी आफैलाई हेर्छौँ भने उहाँ हामीप्रति हामीले गरेको काम, हाम्रो प्रस्तुति, होइन, हामीले उहाँको इच्छा पुरा गरेको अथवा हाम्रो हातमा उहाँको इच्छालाई देख्दाखेरि उहाँ प्रसन्न हुनुहुन्न, किनकि हामी उहाँको इच्छालाई विफल तुल्याउँछौँ। तर हामीले येशू ख्रीष्टलाई विश्वास गरेको कारण परमेश्वर अब अहिले हामीसँग प्रसन्न हुनुहुन्छ, होइन, उहाँ हामीप्रति खुसी हुनुहुन्छ। कारण किन भन्दाखेरि हामीले येशू ख्रीष्टमाथि विश्वास गरेका छौँ। अनि उहाँले भन्नुहुन्छ जससँग मेरो मन प्रसन्न हुन्छ, होइन, ख्रीष्टले मात्र, होइन, यो दासले मात्र परमेश्वरलाई प्रसन्न पार्न सक्नुहुन्छ। अनि अरू कसले, येशू ख्रीष्ट बाहेक अरू कसले, होइन, परमेश्वरलाई प्रसन्न पारेको छ र? होइन, अनि अझै हामी देख्दछौँ मैले तिनीमाथि मेरो आत्मा राखेको छु, होइन। अनि येशू ख्रीष्टमाथि चाहिँ, होइन, परमेश्वरको आत्मा हुनुहुन्थ्यो। होइन, जब हामी येशू ख्रीष्टको सेवकाईलाई हेर्छौँ भने उहाँको सेवकाई चाहिँ पूर्ण रूपले पवित्र आत्माद्वारा भरिपूर्ण थियो। होइन, लुका 4:18 हेर्छौँ भने त्यहाँ पनि येशू ख्रीष्टको सेवकाईको विषयमा कुरा गरेको छ। अनि त्यहाँ भनेको छ कि प्रभुको आत्मा म माथि हुनुहुन्छ, होइन, प्रभुको आत्मा म माथि हुनुहुन्छ, उहाँले मलाई अभिषेक गर्नुभएको छ, होइन, गरिबहरूलाई सुसमाचार सुनाउनलाई, होइन, कैदमा परेकाहरूलाई छुटकारा दिनलाई, होइन, अन्धाहरूलाई दृष्टि प्राप्तिको सन्देश प्रचार गर्नलाई अनि प्रभुका ग्रहणयोग्य वर्षहरूको प्रचार गर्नलाई परमेश्वरको आत्मा म माथि हुनुहुन्छ, उहाँले मलाई अभिषेक गर्नुभएको छ भनेर येशू ख्रीष्टले, होइन, आफै त्यहाँ अब भन्नुभएको हामी देख्न सक्दछौँ। अनि दुई पदमा हामी हेर्दछौँ भने अनि तिनी चिच्याउने छैनन्, होइन, न स्वर उचाल्ने छन्, न त तिनले सडकमा आफ्नो स्वर सुनाउने छन्, होइन। अनि यसले चाहिँ येशू ख्रीष्टको नम्रताको विषयमा कुरा गर्दछ, होइन। अनि आज मानिसहरू सडकमा उफ्रिरहेका छन्, होइन र? भर्खरै हामीले यही कुरा देखिरहेका छौँ, होइन, मानिसहरू सडकमा जान्छन्, होइन, मानिसहरू चिच्याउँछन्, मानिसहरू आन्दोलन गर्छन्, स्वर मचाउँछन्। तर येशू ख्रीष्ट त्यस्तो किसिमको राजा हुनुहुन्न, येशू ख्रीष्ट त्यस्तो किसिमको शासक हुनुहुन्न, होइन। उहाँको निम्ति आन्दोलन गर्न आवश्यक छैन, उहाँको निम्ति स्वर मचाउन आवश्यक छैन। येशू ख्रीष्टले पनि कहिले उहाँको जीवनमा, उहाँको सेवकाईमा, होइन, चिच्याउनु भएन, उहाँले आन्दोलन गर्नु भएन।
उहाँले सडकमा आफ्नो स्वर सुनाउनु भएन। भन्नु मतलब परमेश्वर स्वयं यस पृथ्वीमा आउँदाखेरि उहाँले ठुलो स्वरले कराउनु भएन, होइन? उहाँले मानिसहरूलाई चिच्याएर आफैलाई प्रस्तुत गर्नु भएन। उहाँ एउटा शान्त थुमा जस्तो हुनुहुन्थ्यो, होइन? उहाँ अपरिचित जस्तो हुनुहुन्थ्यो, होइन? कसैले नचिन्ने जस्तो उहाँ हुनुहुन्थ्यो। अनि यो चाहिँ उहाँ एकदमै नम्र हुनुहुन्थ्यो भन्ने कुरा हामी देख्दछौँ। उहाँले आफ्नो हक, आफ्नो हित, आफ्नो अधिकारको निम्ति लड्नु भएन, तर ती सबैलाई उहाँले सुम्पिदिनु भयो, ती सबैलाई उहाँले छोडिदिनु भयो, जान दिनुभयो, होइन? यो चाहिँ येशू ख्रीष्टको नम्रता हो भन्ने कुरा हामी देख्न सक्दछौँ। तर सँगै यो पनि हो कि येशू ख्रीष्टको सेवकाई द्वन्द्व मचाउने किसिमको थिएन। उहाँले कहिले पनि द्वन्द्व मचाउनु भएन, होइन? उहाँ शान्तिको राजा हुनुहुन्छ, होइन? आज हामी देख्छौँ भने हामीले यी कुराहरू भर्खरै देखिरहेका छौँ। आज मानिसहरू, होइन, सरकार ल्याउनलाई, सरकार ढाल्नलाई, होइन, उनीहरू आन्दोलन गर्छन्, होइन? उनीहरू द्वन्द्व मचाउँछन्, उनीहरू, होइन, मानिसहरू मार्न, मानिसहरूलाई क्षति पुर्याउन, होइन, उनीहरू आन्दोलन गर्न निस्केको हामी देख्न सक्दछौँ। तर तीन पदलाई जब हामी हेर्छौँ भने आजको चाबी पद चाहिँ यो हो, होइन? आजको सन्देशमा हामी यसलाई जोड दिनेछौँ। यहाँ भनेको छ कि किच्याइएको निगालोलाई तिनले भाँच्ने छैनन्, धुवाँ निस्किरहेको सलेदोलाई तिनले निभाउने छैनन्। वाह, होइन? किच्याएको निगालोलाई, होइन, उनले भाँच्ने छैनन् अनि धुवा निस्किरहेको सलेदोलाई तिनले निभाउने छैनन्, होइन? यही कुरा हामी ठ्याक्कै मत्ती 12 अध्यायमा देख्दछौँ। किच्याएको निगालो उनले भाँच्ने छैनन् र धुवा निस्किरहेको सलेदो उनले निभाउने छैनन्, होइन? यो चाहिँ येशू ख्रीष्टको सेवकाईमा, होइन, पुरा भएको हामी देख्दछौँ। अनि यसले चाहिँ येशू ख्रीष्टको मानिसहरूप्रतिको सेवकाईलाई जनाउँदछ। अनि हामी भन्न सक्छौँ कि जब येशू ख्रीष्ट यस पृथ्वीमा हुनुहुन्थ्यो, जब येशू ख्रीष्ट यस पृथ्वीमा सेवकाईमा हुनुहुन्थ्यो र अहिले पनि जब येशू ख्रीष्टलाई हामी पाउँछौँ भने उहाँ यस्तै हुनुहुन्छ कि उहाँले किच्याएको निगालोलाई भाँच्नुहुन्न अनि उहाँले धुवा निस्किरहेको सलेदोलाई निभाउनुहुन्न। अनि यो चाहिँ येशू ख्रीष्टको सेवकाई हो, यो चाहिँ येशू ख्रीष्टको हृदय हो। होइन, आज पनि येशू ख्रीष्टले, होइन, हामीप्रति यही सेवकाई गर्नुभएको हामी पाउन सक्दछौँ। अनि पहिलो बुँदालाई हामी लिनेछौँ, किच्याएको निगालो उनले भाँच्ने छैन। होइन, किच्याएको निगालो के हो यसको अर्थ? होइन, किच्याएको निगालोलाई उनले भाँच्ने छैन। जस्तो त्यहाँ यस्तो समय पनि थियो जतिखेर त्यो निगालो चाहिँ किच्याएको थिएन, होइन? जब हामी किच्याएको निगालोलाई हेर्छौँ भने किच्याएको निगालो चाहिँ एक समयमा नकिच्याएको अवस्थामा थियो, होइन? अनि तर त्यो एक किसिमले पूर्ण अवस्थामा थियो। तर यदि यो संसारमा हामी हेर्छौँ भने त्यहाँ धेरै किच्याएका निगालाहरू छन्, होइन? धेरै किच्याएको निगालाहरू। वास्तवमा यसले एउटा निगालोको विषयमा मात्रै कुरा गर्दैन, यसले त्योभन्दा बढी मानिसहरूको विषयमा कुरा गर्दछ, यसले मानिसहरूको जीवनको विषयमा कुरा गर्दछ। अनि कसले निगालोलाई किच्यायो त, होइन? कसले किच्यायो? होइन, आज संसारमा हामी धेरै किच्याएका निगालो देख्छौँ भने कसले किच्यायो, होइन? अनि सुरुमा जब गएर हामी हेर्छौँ भने त्यहाँ पाप आएको हामी देख्दछौँ, होइन? अनि पाप आयो, त्यसपछि निगालाहरू किच्याइन थाले, होइन? यही कुरा हामी वास्तविक देख्न सक्दछौँ। जब यो संसारमा पापले प्रवेश गर्यो, पापले यो संसारलाई अत्यन्तै तहस नहस गरिदिएको हामी पाउँदछौँ। पापले मानिसहरूको जीवनलाई तहस नहस गरिदिएको हामी पाउन सक्दछौँ, होइन? आज मानिसहरू अत्यन्तै टुटेका छन्, किच्याएका छन्, होइन? च्यातिएका छन्, भाँचिएका छन्, छिया छिया पारिएका छन्। किन भन्दाखेरि पापले यस संसारमा प्रवेश गरेको छ, होइन? पापले मानिसलाई यस्तै बनाएको छ। जब हामी आफैलाई हेर्छौँ, जब हामी वरिपरि भएका मानिसहरूलाई हेर्छौँ, जब हामी यो संसारलाई हेर्छौँ, यहाँ भएका मानिसहरूलाई हामी हेर्छौँ भने पापले मानिसहरूलाई किच्याएको छ, होइन? अनि यसले मानिसहरूलाई अत्यन्तै स्वार्थी बनाएको छ, होइन? अनि यसले मानिसहरूलाई आफ्नै इच्छालाई खोजी गर्ने तुल्याएको छ, होइन? यसले मानिसहरूलाई कठोर बनाएको छ, होइन? मानिसहरू एकअर्कालाई तल झार्न अघि सर्दछन्, उनीहरू एकअर्कालाई घृणा गर्छन्, होइन? एकअर्काको जीवनलाई उनीहरू नाश गर्नलाई अघि सर्छन्, उनीहरूले सुन्दर परिवारहरूलाई विनाश गर्छन्, होइन? यो पापले चाहिँ धेरै मानिसहरूलाई अत्यन्तै स्वार्थी अनि हिंस्रक बनाएको हामी देख्न सक्दछौँ। यो पापले संसारलाई अत्यन्तै ध्वस्त बनाएको छ, होइन? तहस नहस बनाएको छ। अनि परमेश्वरले यो संसारलाई हेर्नुहुन्छ भने, जब येशू ख्रीष्ट सिंहासनमा बसेर यस पृथ्वीलाई हेर्नुहुन्छ भने यहाँ धेरै किच्याएका निगालाहरू उहाँले देख्नुहुन्छ, होइन? मानिसहरूको जीवन अत्यन्तै किच्याएको छ। एक किसिमले म आफैलाई पनि हेर्छु भने म पापले गर्दाखेरि कतिपल्ट किच्याएको हुन्छु, होइन? म किच्याएको छु, होइन? हाम्रो जीवन जुन तरिकाले हामीले जिउनु पर्ने हो त्यो तरिकाले हामीले जिउन सकिरहेका छैनौँ। हामी सन्तुष्ट छैनौँ, हामीमा लोभ छ, हामीमा अभिलाषा छ, हामी निराश हुन्छौँ, होइन? हामी जति ती कुराहरूको पछि लाग्छौँ र पनि केही पाउँदैनौँ, होइन? हामी लालसा गर्छौँ, त्यो कुराहरू पाउँदैनौँ। अनि हाम्रो जीवन सङ्घर्षमय छ। अनि यो संसारमा सँगै मानिसहरूले हामीलाई अर्कै किसिमको व्यवहार गर्छन्। कतिपल्ट हामी मानिसहरूसँग अर्कै किसिमको व्यवहार गर्छौँ। हामी आफ्नो निम्ति, आफ्नो स्वार्थको निम्ति अनि आफ्नो फाइदाको निम्ति गर्नु पऱ्यो भने सायद जे पनि गर्न तयार हुन्छ, किनकि पाप हामीसँग छ, होइन? पापले मानिसहरूलाई किच्याएको छ। अनि सँगै यो संसारको प्रणालीले, होइन, संसारले मानिसहरूलाई किच्याएको छ प्रियहरू, होइन? संसारले मानिसहरूलाई यसरी किच्याएको छ कि यसको प्रणाली, यसको नीति नियम, होइन, अनि यहाँ भएका धर्महरूद्वारा, होइन, यहाँ भएका जात प्रथाहरूद्वारा, यहाँ भएका धनी गरिब बिचको भिन्नताहरूद्वारा, होइन, संसारले मानिसहरूलाई किच्याएको हामी देख्न सक्दछौँ। अनि यो संसार यस्तै छ, होइन, यो संसारले मानिसहरूलाई किच्याउँछ, अनि यो संसारले ठुलो अनि सानो भनेर स्तर तोकिदिन्छ। अनि यो संसारले भनौँ न त्यस्तै किसिमको व्यवहार गर्छ। अनि यो संसारमा भेदभाव छ, यो संसारमा पक्षपात छ। अनि यो संसारको नियमलाई जब हामी हेर्छौँ भने यसले पनि धेरै मानिसहरूलाई किच्याएको हामी पाउँदछौँ। जब हामी ठाउँहरूमा जान्छौँ अनि हेर्छौँ, अनि ती मानिसहरूको अवस्थालाई हेर्छौँ भने, होइन, सायद सबै ठाउँमा त्यस्तै नहोला, र यो संसारले धेरै मानिसहरूलाई दबाएर राखेको, होइन, यो संसारिक नियमले धेरै धेरै मानिसहरूलाई किच्याएको हामी पाउन सक्दछौँ। अनि सँगै शैतानले यसो गर्दछ, ओके, शैतानले धेरै जीवनहरू किच्याएको छ, होइन, अनि धेरै जीवनहरू चाहिँ शैतानद्वारा किच्याएका छन्। अनि के भन्छ बाइबलले, होइन, यूहन्ना 10:10 चोर चाहिँ चोरौँ, मारौँ र नाश पारौँ भनेर आउँदछ, होइन, चोर्न, मार्न र नाश गर्न, होइन, उसले जीवनहरू विनाश गर्दछ, होइन, उसले जीवनहरू भत्ताभुङ्ग पार्दछ। जब हामी मानिसहरूको जीवनलाई हेर्छौँ भने धेरै त्यस्ता मानिसहरू छन् जो चाहिँ अत्यन्तै दुष्ट आत्माद्वारा सताइएका छन्, दुष्ट आत्माहरूको बन्धनमा रहेका हामी पाउँदछौँ। होइन, कुनै समय सायद हामी पनि त्यस्तै दुष्ट आत्माहरूको बन्धनमा थियौँ होला। दुष्ट आत्माहरूद्वारा कतिपल्ट ग्रसित मानिसहरूलाई हामी देख्न सक्दछौँ। उनीहरू चाहिँ कैद गरिएका छन् शैतानद्वारा अनि उसका दुष्ट आत्माहरूद्वारा, होइन, उनीहरू सांसारिक धर्मको प्रणालीमा कैद गरिएका छन्, होइन, मानिसहरूको जीवन अत्यन्तै कठिन बनाइदिएको छ, होइन। जब हामी शैतानका कामहरूलाई हेर्छौँ भने, होइन, अनि त्यहाँ यस्ता मानिसहरू छन् जो अत्यन्तै दुष्ट आत्मा लागेका छन्, उनीहरू बन्धनमा छन्, उनीहरू छुटकारा पाउन सकिरहेका छैनन्, अनि उनीहरूको जीवनलाई, उनीहरूको सुन्दर जीवनलाई शैतानले बिगारिदिएको हामी पाउँछौँ, अनि उनीहरूको जीवनलाई नै तितो बनाइदिएको हामी पाउन सक्दछौँ। सो संसारमा यस्ता मानिसहरू छन् जो किच्याएका छन्। किच्याइएको भन्नु मतलब के हो कि उनीहरू कुनै प्रयोगविहीन छोडिएका छन्। होइन, संसारले मानिसहरूलाई किच्याउँछ, होइन, मानिसहरूले एकअर्कालाई किच्याउँछन्, शैतानले पनि मानिसहरूको जीवनलाई किच्याइदिन्छ, अनि उनीहरू कुनै प्रयोगविहीन जस्ता बनाइएका छन्, उनीहरू टुटिएका छन् र उनीहरू फ्याँकिएका छन्। तर येशू ख्रीष्टले के गर्नुहुन्छ? येशू ख्रीष्टलाई जब हामी हेर्छौँ भने उहाँले आउनुहुन्छ अनि सेवकाई गर्नुहुन्छ। उहाँले यति कोमलता साथ व्यवहार गर्नुहुन्छ कि किच्याएको निगालो उहाँले भाँच्नुहुन्न। होइन, संसारले चाहिँ मानिसहरूको जीवनलाई भाँचिदिन्छ, किच्याइदिन्छ, तर येशू ख्रीष्टले चाहिँ उनीहरूको जीवनलाई भाँच्नुहुन्न। अनि किच्याएको निगालोलाई तपाईँले अलिकति पनि कठोर व्यवहार गर्नुभयो भने त्यो भाँचिन्छ, अनि त्यस पश्चात त्यसको कुनै प्रयोग हुँदैन। अनि कतिपल्ट हामी आफैलाई यो स्थानमा पाउँछौँ, होइन, हामी आफैलाई किच्याएको निगालो जस्तो अवस्थामा पाउँछौँ। अनि त्यतिखेर हामी भन्छौँ कि मलाई अलिकति पनि अब ठुलो सङ्कट आइपऱ्यो भने अब म सक्दिनँ, होइन, म भाँचिन्छु, होइन, म टुट्छु, होइन, मेरो जीवन तहस नहस हुन्छ, होइन, म समाप्त हुन्छु भनेर कतिपल्ट हामी सोच्छौँ। अनि त्यही समयमा जब हामी येशू ख्रीष्टको सेवकाईलाई पाउँछौँ भने उहाँले हामीलाई भाँचिन दिनुहुन्न प्रियहरू, होइन, उहाँले हामीलाई जोड्नुहुन्छ। I don't know, मलाई थाहा छैन कसरी उहाँले जोड्नुहुन्छ, कसरी हामीलाई उहाँले प्रयोग गर्नुहुन्छ, तर हामी भाँचिन लागेकाहरूलाई येशू ख्रीष्टले प्रयोग गर्नुहुन्छ, होइन, उहाँले हामीसित कोमलता साथ व्यवहार गर्नुहुन्छ र हामीलाई उहाँले भाँचिन दिनुहुन्न। अनि त्यसपछि अर्को सेवकाई हामी देख्दछौँ, धुवाँ निस्किरहेको सलेतो उनले निभाउने छैन, होइन, येशू ख्रीष्टले धुवाँ निस्किरहेको सलेतो निभाउनुहुन्न। त्यसको अर्थ के हो भन्दाखेरि जस्तो यो निभ्नै लागेको छ, होइन, यो बुझ्नै लागेको छ, एक किसिमले यो समाप्त हुनै लागेको छ। यसको मतलब यो हो कि मसँग अत्यन्तै सानो क्षमता छ, र यदि म धुवाँ निस्किरहेको सलेतो हुँ भने मसँग अत्यन्तै सानो क्षमता छ, होइन, मेरो आगो निभिसक्यो, होइन, जस्तो धुवाँ भनेको त्यो जतिखेर आगो छैन त्यहाँ, होइन, आगो छैन तर त्यसमा आगो बलेको कारण त्यसमा केही अंश आगोले छोडिराखेको हुन्छ, अनि आगो सकिसक्यो तर त्यहाँ धुवा मात्र, होइन, तिप तिप धुवा मात्रै के बलिराखेको छ, निस्किरहेको छ। अनि कसैले अलिकति जोडसँग केही गर्यो, त्यसलाई अलिकति कठोरपूर्वक व्यवहार गर्यो भने त्यो धुवा चाहिँ के हुन्छ, त्यो पनि खतम हुन्छ, त्यो पनि नाश हुन्छ, होइन। अनि हामी पहिलाको समयमा हामी सबैलाई थाहा छ होला सायद, होइन, हामी टुकी बत्ती बाल्थ्यौँ, होइन। अनि अहिले पो बत्ती छ, बिजुली छ होइन, अनि स्विच थिच्ने बित्तिकै ट्याक्क बल्छ होइन। अनि अहिले धेरै प्रविधिहरू छ, तर जब हामी अझै पनि अविकसित ठाउँहरूमा जान्छौँ, गाउँघरतिर जान्छौँ, त्यो टुकी बत्ती बाल्ने चलन हामी पाउँदछौँ। अनि हामीले पनि बाल्थ्यौँ होइन। अनि त्यसमा कस्तो हुन्थ्यो भन्दा तेल थप्नु पर्थ्यो होइन। अनि यदि त्यहाँनिर तेल थपिएन भने होइन के हुन्थ्यो, त्यो एउटा झुम्रो जस्तो हुन्थ्यो, अनि त्यसमा आगो लगाइन्थ्यो, बत्ती बालिन्थ्यो। अनि यदि तेल नथपिकन राख्यो भने अनि त्यो बिस्तारै निभ्दै जान्थ्यो, निभ्दै जान्थ्यो, सानो सानो हुँदै जान्थ्यो, सानो हुँदै जान्थ्यो, निभ्थ्यो त्यो होइन। त्यसपछि अनि सँगै अर्को के हुन्छ भन्दाखेरि त्यो यदि यत्तिकै छोड्यो भने त्यो सलेदोहरू जल्दै जल्दै बल्दै जान्थ्यो, त्यसले आफैलाई नष्ट गर्थ्यो। तर यदि त्यसमा तेल हालियो भने त्यो सलेदो बलिराख्थ्यो होइन, लामो समयसम्म त्यो टिकिराखेको हामी पाउँथ्यौँ। अनि सँगै जब हामी यहाँ दिएको चित्रलाई हेर्छौँ भने त्यही धुवाँ निस्किरहेको सलेदो, त्यही बत्तीको जस्तो उदाहरण यहाँ दिएको छ। अनि त्यस्तै सायद होइन हाम्रो जीवनमा हामी त्यस्तै अवस्थामा हुन सक्छौँ। त्यहाँ मानिसहरू हुन सक्छन् यो अवस्थामा कि उनीहरूको जीवन चाहिँ धुवाँ निस्किरहेको सलेदोको अवस्थामा छोडिएको छ। भनौँ मतलब मेरो तेल सिद्धियो, मेरो तेल खत्तम भइसक्यो, अनि मैले जति गर्नुपर्ने गरिसकेँ, मेरो क्षमता मेरो स्रोत साधनले भ्याउने जति मैले भ्याइसकेँ, गरिसकेँ, मेरो सबै मेरो बेस्ट दिइसकेँ, मसँग भएको सब थोक मैले दिइसकेँ, तर अहिले म यस्तो छु कि म छोडिएको छु होइन, म तेलविहीन अवस्थामा छोडिएको छु, म स्रोत साधनविहीन अवस्थामा छोडिएको छु, म मानिसहरूद्वारा त्यागिएको छु होइन, म सायद एक्लो छु होइन। सायद त्यसलाई चाहिँ मलाई लाग्छ कि त्यो यहाँ दिएको उदाहरण चाहिँ त्यो टुकी बत्तीबाट त्यो सलेदो अनि त्यो निकालेर भुइँमा फालिदिए जस्तो होइन। अनि त्यो अवस्थामा यदि त्यसलाई छोडिन्छ भने त्यसको अरू के काम हुन्छ र होइन, अब त्यो बिस्तारै बुझ्दै जान्छ अनि त्यो सकिन्छ होइन। तर येशू ख्रीष्टले कुनै जीवनलाई त्यो अवस्थामा भेट्टाउनुहुन्छ भने उहाँले त्यसलाई निभ्न दिनुहुन्न होइन। यहाँ भनेको छ कि उहाँले धुवाँ निस्किरहेको सलेदोलाई निभाउनुहुन्न। अनि कसरी त्यसलाई फेरि बाल्ने त होइन, कसरी त्यसलाई फेरि बाल्ने? सायद त्यसको लागि ठुलो एफर्ट, ठुलो प्रयत्न, ठुलो मेहनतको खाँचो पर्दछ जुन चाहिँ येशू ख्रीष्टले गर्नुहुन्छ। सँगै एउटा मर्नलाई आगो हामी बाल्ने गर्छौँ होइन, आगोको झिल्का जस्तो होइन, एउटा निभ्न लागेको आगो झिल्का जस्तो होइन। कतिपल्ट के हुन्थ्यो कि मलाई अझै पनि याद छ, किनकि म गाउँघरमा हुर्केको कारण होइन। अनि हाम्रो गाउँतिर के हुन्थ्यो भने पहिला हजुरहरूले पनि अनुभव गर्नुभएको छ होला मलाई लाग्छ कि हामी हाम्रोतिर आगो लिन जाने चलन हुन्थ्यो होइन। त्यो भनेको चाहिँ जस्तो एउटा घरमा आगो निभ्यो भने तल्लो घर माथिल्लो घरमा गएर आगो लिएर आउनु पर्थ्यो होइन। अनि कोही बेला कस्तो हुन्थ्यो, आगो लिएर आइन्थ्यो अनि त्यसपछि त्यो ल्याउँदा ल्याउँदै बाटोमा नै होइन के हुन्थ्यो, मरिजान्थ्यो होइन। अनि फेरि गएर फेरि अर्को आगो लिएर आउनु पर्थ्यो होइन, अलिक ठुलो होइन, अलिकति बल्दै गरेको आगो होइन। अनि हतार हतार ल्यायो, अनि त्यसपछि त्यसलाई अगेनामा राख्यो, अनि त्यसपछि दाउराहरू थपेर फेरि त्यसलाई बाल्ने कुरा हुन्थ्यो। अनि कोही बेला के हुन्थ्यो, थोरै सानो अंश बस्थ्यो होइन, एउटा झिल्का जस्तो मात्रै, त्यसलाई बिस्तारै होइन कोइलाहरू जोडेर फु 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 गरेर होइन हामी त्यसलाई बाल्ने गर्थ्यौँ होइन। अनि मैले पनि त्यो गर्थेँ होइन सानो हुँदाखेरि। अनि यो कुराहरू हामीले सिक्थ्यौँ। अनि येशू ख्रीष्टले पनि त्यही कुरा गर्नु भएको हामी पाउँदछौँ होइन। बिस्तारै त्यो होइन कोइलालाई होइन जगाउने, बिस्तारै त्यो झिल्कालाई जगाउने, त्यसलाई हामीले अलिकति पनि फु गरेर झन् बेसरी फुक्दियो भने त्यो त्यसै निभेर जान्थ्यो। र त्यसलाई बिस्तारै गरेर होइन बिस्तारै त्यसलाई फुक्न जरुरी हुन्थ्यो होइन। अनि येशू ख्रीष्टले पनि त्यसरी नै कोमलता साथ व्यवहार गर्नुहुन्छ होइन। यो किच्याएको निगालो अनि धुवाँ निस्किरहेको सलेदो चाहिँ यस्तो जीर्ण अवस्थामा भएको कुराहरू हो जसलाई चाहिँ अलिकति पनि होइन कडा व्यवहार गरियो भने, अलिकति पनि कठोर व्यवहार यिनीहरूलाई गरियो भने यिनीहरू नष्ट हुन्छ होइन, यिनीहरू चाहिँ समाप्त हुन्छ। तर येशू ख्रीष्टले भाँच्नुहुन्न होइन, येशू ख्रीष्टले निभ्न दिनुहुन्न, उहाँले बाल्नुहुन्छ होइन। धुवाँ निस्किरहेको सलेदोमा उहाँले आगो थपिदिनुहुन्छ होइन, आगो लगाइदिनुहुन्छ। अनि कसरी हो, कसरी उहाँले बाल्नुहुन्छ हामीलाई थाहा छैन, तर उहाँले गर्नुहुन्छ। अनि त्यहाँ यस्ता मानिसहरू छन्। अनि यसले वास्तवमै येशू ख्रीष्ट आएर पृथ्वीमा आएर कहाँ चाहिँ निभिरहेको सलेदो छ अनि त्यसलाई म खोजीहरू बाल्छु भन्न खोजेको होइन होइन। सायद त्यसको अर्थ हामीले त्यसरी बतायौँ भने त्यसको अर्थ केही पनि हुँदैन। तर यसले भन्न खोजेको के हो, त्यहाँ कुनै एउटा किच्याएको निगालोको केही मूल्य छ र? होइन, येशू ख्रीष्ट त्यही होइन कसैले किच्याएर बाटोमा फालेको निगालोलाई त्यसलाई नै उठाउन आउनुभएको हो कि येशू ख्रीष्ट जीवनलाई बचाउन आउनुभएको हो? त्यो चाहिँ महत्त्वपूर्ण छ। अनि यहाँ हामी हेर्दछौँ कि उहाँले किच्याएको निगालो अनि धुवाँ निस्किरहेको सलेदो भनेर भन्दै हुनुहुन्छ भने त्यसले चाहिँ मानिसहरूको जीवनलाई चित्रित गर्दछ होइन। त्यो चाहिँ हाम्रो जीवन हो एक किसिमले होइन। सायद म आफैलाई त्यो स्थानमा पाउँछु कि पाउँदिनँ, तर मानिसहरूको जीवन हामी पाउन सक्दछौँ त्यो अवस्थामा होइन। अनि धुवाँ निस्किरहेको सलेदो यस्तो यो जीर्ण अवस्थामा भएका जीवनहरूलाई अझ कोमल व्यवहार चाहिन्छ होइन। उनीहरूलाई कोमल वास्ता, कोमल प्रेम, अझ बढी एक्स्ट्रा केयर हैन उनीहरूलाई चाहिएको हामी पाउँदछौँ। अनि येशू ख्रीष्टले पूर्णतया समाप्त हुने अवस्थामा पुगेका जीवनहरूलाई हैन मानिसहरूलाई उहाँले अत्यन्तै कोमलता साथ व्यवहार गर्नुहुन्छ, अत्यन्तै कोमलता साथ उनीहरूलाई फेरि त्यही अवस्थामा ल्याउनुहुन्छ जुन अवस्थामा उनीहरू पहिला थिए। हैन येशू ख्रीष्टले निभाउनुहुन्न, येशू ख्रीष्टले बाँच्नुहुन्न। ओके, अब हामी येशू ख्रीष्टको विषयमा सोचौँ हैन, हाम्रो परमेश्वरको विषयमा सोचौँ, उहाँ कस्तो हुनुहुन्थ्यो, उहाँ कति महान र शक्तिशाली हुनुहुन्छ।
Amen.
जब हामी उत्पत्ति 1:1 हेर्छौँ भने उहाँ नै सृष्टिकर्ता हुनुहुन्छ हैन। अनि उत्पत्ति 17:1 येशू ख्रीष्टले भन्नुहुन्छ सर्वशक्तिमान परमेश्वर म नै हुँ हैन, मेरो सामु हिँड र सिद्ध हो हैन। अनि अब्राहमसँग उहाँ बोल्नुभएको हामी पाउँछौँ हैन, सर्वशक्तिमान परमेश्वर। त्यसपछि यशायाह 45:12 उहाँले भन्नुहुन्छ परमप्रभु परमेश्वर यहोवा म नै हुँ हैन, म बाहेक अरू कोही पनि छैन, उहाँ बाहेक कोही ईश्वर छैन। अनि सँगै मत्ती 28:18 गएर हामी हेर्छौँ भने स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। र येशू ख्रीष्टलाई स्वर्ग र पृथ्वीमा समस्त अधिकार दिएको छ। त्यसपछि फिलिपी 2:10-11 हेर्छौँ भने उहाँको नाममा सबै घुँडाहरू टेकिनु पर्दछ र उहाँसँग त्यो नाम छ जुन अरू सबै नामहरूभन्दा उच्च छ। त्यसपछि हिब्रू 1:3 हामी हेर्छौँ भने जसले आफ्नो सामर्थ्यको वचनले सबै थोकहरू सम्हाल्नुहुन्छ भनेको छ। येशू ख्रीष्टको महानतालाई जब हामी हेर्छौँ भने हो अवश्य उहाँ सृष्टिकर्ता भएको कारण, हो उहाँ याहवे परमेश्वर भएको कारण, उहाँ हाम्रो उद्धारकर्ता मुक्तिदाता भएको कारण उहाँ अत्यन्तै महान हुनुहुन्छ। उहाँलाई सबै अधिकार छ। उहाँले आफ्नो वचनको सामर्थ्यले अनि यो ब्रह्माण्डलाई अनि सबै थोकहरूलाई सम्हालिरहनु भएको छ। तर के कुराले येशू ख्रीष्टलाई महान तुल्याउँदछ हैन, के कुराले येशू ख्रीष्टलाई अरू सबैभन्दा महान तुल्याउँदछ, मतलब उहाँ कति महान हुनुहुन्छ भन्दाखेरि हामी हेर्न सक्छौँ कि उहाँ कोमल हुनुहुन्छ हैन, उहाँ कोमल हुनुहुन्छ, उहाँ यति स्विट हुनुहुन्छ, यति कोमल अनि यति मिठो हुनुहुन्छ, अनि कोमलताको आत्माद्वारा यति अद्वितीय हुनुहुन्छ कि किच्याएको निगालो उहाँले भाँच्नुहुन्न अनि धुवाँ निस्किरहेको सलेदो उहाँले निभाउनुहुन्न।
Hallelujah. परमप्रभु महान।
ओके, हुन्छ, हामी भजन सङ्ग्रह 18 अध्यायलाई हेर्नेछौँ। ओके, र यहाँबाट हामी एउटा सुन्दर शिक्षा लिनेछौँ होइन। दाउदले परमेश्वरको विषयमा के भन्छन् होइन, भजन सङ्ग्रह 18 अध्यायको 35 पद, 18:35 म तपाईँहरूको लागि पढ्नेछु। तपाईँले मलाई उद्धारको ढाल पनि दिनुभएको छ र तपाईँको दाहिने हातले मलाई सम्हालेको छ अनि तपाईँको नम्रताले मलाई महान तुल्याएको छ। ओके, यहाँ हामी हेर्न सक्छौँ कि तपाईँको नम्रताले मलाई महान तुल्याएको छ। अनि यहाँ अङ्ग्रेजीमा गएर हामी हेर्छौँ भने तपाईँको जेन्टलनेस भनेको छ होइन, your gentleness होइन, तपाईँको नम्र कोमलता होइन। यहाँ नम्रता भन्ने शब्द प्रयोग गरेको छ, तर जेन्टलनेसलाई ठ्याक्कै हामी व्याख्या गर्छौँ भने त्यो चाहिँ कोमलता भनिन्छ भने तपाईँको कोमलताले मलाई महान बनाएको छ। दाउदले भन्छन् कि होइन के कुराले उनलाई महान बनायो भनेर होइन। दाउद चाहिँ इस्राएलको महान राजा होइन, अनि हामी हेर्न सक्छौँ इतिहासमा उनी जस्तो महान राजा कोही पनि छैन। अझै पनि इस्राएललाई दाउदको राज्य भनेर चिनाएको हामी पाउँदछौँ। अनि दाउदले 1000 वर्ष राज्यमा शासन पनि गर्नेछन्। अनि उनले एउटा कुरा परमेश्वरको विषयमा भन्छन् जसले उनलाई महान बनायो होइन। अनि त्यो चाहिँ के हो होइन, के कुराले उनलाई महान तुल्यायो भन्दाखेरि त्यो चाहिँ प्रभु येशू ख्रीष्टको कोमलता, प्रभु येशू ख्रीष्टको नम्रता हो, प्रभु येशू ख्रीष्टको जेन्टलनेस अथवा कोमलता हो जसले चाहिँ दाउदलाई महान तुल्याएको हामी पाउन सक्दछौँ। अब कस्तो खालको कोमलता, कस्तो खालको कोमलताको विषयमा उनले कुरा गर्दैछन्। जब येशू ख्रीष्ट आउनुभयो उहाँ कति कोमल हुनुहुन्थ्यो भन्ने कुरालाई हामी याद गरौँ होइन। याकुब 3:17-18 हेर्छौँ भने माथिबाट आएको बुद्धि चाहिँ कोमल हुन्छ होइन नि। माथिबाटको बुद्धि जब यसलाई लागू गरिन्छ भने यो कोमल हुन्छ, यो अत्यन्तै कोमल र शुद्ध हुन्छ। जब येशू ख्रीष्टलाई हामी हेर्छौँ भने उहाँ चाहिँ परमेश्वरको तर्फबाट हाम्रो निम्ति बुद्धि हुनुहुन्छ होइन। अनि पहिलो कोरिन्थी 1:30 हामी हेर्छौँ होइन, येशू ख्रीष्ट माथिबाट आउनुभएको बुद्धि हुनुहुन्छ अनि उहाँ कोमल हुनुहुन्छ। सँगै मत्ती 11:28-29 हामी हेर्छौँ भने उहाँले भन्नुहुन्छ कि म नम्र र हृदयमा दीन छु भन्नु मतलब उहाँ अत्यन्तै कोमल हुनुहुन्छ। अनि येशू ख्रीष्टलाई यदि हामी गएर हेर्छौँ भने उहाँ अत्यन्तै कोमल हुनुहुन्छ। अनि यूहन्ना 1:29 अनि अन्य ठाउँहरूमा हामी हेर्छौँ भने उहाँ परमेश्वरको थुमा हुनुहुन्छ। अनि येशू ख्रीष्ट चाहिँ एउटा हिंस्रक पशु जस्तो हुनुहुन्न, एउटा कठोर होइन, एउटा कठोर कडा जस्तो होइन, एउटा अलिकति पाशविक जस्तो उहाँ हुनुहुन्न होइन। तर उहाँ के हुनुहुन्छ, उहाँ कोमल हुनुहुन्छ। उहाँ चाहिँ परमेश्वरको थुमा हुनुहुन्छ होइन। थुमा भन्नुको मतलब अत्यन्तै कोमल, अत्यन्तै जेन्टल होइन। त्यो थुमालाई हामी के गर्न सक्छौँ, आफ्नो हातमा बोक्न सक्छौँ, त्यो थुमालाई हामी सुमसुमाउन सक्छौँ, त्यो थुमा जस्तो होइन, हानि नगर्ने किसिमको। थुमाले कसैलाई के गर्छ होइन, एउटा बाख्राको अनि भेडाको पाठाले के गर्छ होला विचार गर्नुहोस् त होइन। अलिकति कुकुरहरूदेखि हामी डराउँछौँ, तर बाटोमा हिँड्दै गरेको बाख्राको पाठा अथवा भनौँ न थुमा जस्तो एउटा भेडाको पाठाले देख्यो भने त्योदेखि हामी डराएर भाग्छौँ र भाग्दैन, त्यति कोमल हुन्छ त्यो होइन। बरु मानिसहरूले त्यसलाई हातमा उठाउँछन् अनि राख्छन्, किनकि तिनीहरू कोमल हुन्छन्। येशू ख्रीष्टलाई पनि परमेश्वरको थुमा भनेर चित्रित गरिएको छ। भन्नु मतलब उहाँ नम्र अनि कोमल हुनुहुन्छ। त्यसपछि गलाती 5:22 र 23 मा गएर हामी हेर्छौँ भने पवित्र आत्माको फल चाहिँ नम्रता अथवा कोमलता हो, जेन्टलनेस भनेको छ अङ्ग्रेजीमा। त्यो भनेको के हो? कोमलता हो। येशू ख्रीष्टको फल, येशू ख्रीष्टसँग चाहिँ कोमलता रहेको हामी पाउँदछौँ होइन। येशू ख्रीष्ट अत्यन्तै कोमल हुनुहुन्छ भन्ने कुरा हामी पाउँदछौँ। सँगै याकुब 5:11 भन्छ, किनकि प्रभु अति नै टिठाउनु हुने र दयालु हुनुहुन्छ होइन। अनि प्रभुको विषयमा एउटा कुरा के हो भने उहाँ अति नै ढिठाउनुहुन्छ। भन्नु मतलब उहाँ पिताले जस्तै होइन आफ्नो छोराछोरीलाई उहाँ टिठाउनुहुन्छ, उहाँ दयालु हुनुहुन्छ होइन। अनि उहाँलाई कतिपल्ट हामीले बुझ्दैनौँ होइन, हामी उहाँको विषयमा गलत अवधारणामा राख्छौँ। अनि म पनि कतिपल्ट परमेश्वरको विषयमा गलत सोच्छु होइन। हामी सोच्छौँ कतिपल्ट हामी उहाँ जस्तो हुनुहुन्छ त्यस्तै हामी उहाँको विषयमा सोच्दैनौँ, त्यो गलत हो होइन। उहाँ कति कोमल हुनुहुन्छ भन्ने कुरालाई हामी बिर्सिन्छौँ। अनि हामी सोच्छौँ कि उहाँ कति कठोर हुनुहुन्छ होइन, उहाँले मलाई प्रेम गर्नुहुन्न कि क्या हो, होइन, उहाँले मसित कोमलतापूर्वक व्यवहार गर्नुहुन्न कि क्या हो, तर उहाँ वास्तवमै अत्यन्तै कोमल हुनुहुन्छ होइन। येशू ख्रीष्टको सबैभन्दा महान चरित्रहरूमध्ये एउटा चाहिँ कोमलता हो। उहाँ कोमल हुनुहुन्थ्यो होइन, उहाँ कोमल नै हुनुहुन्छ अनि उहाँ त्यस्तै रहिरहनुहुनेछ। र येशू ख्रीष्टको कोमलतालाई हामी सुसमाचारको पुस्तकभरि देख्दछौँ। त्यहाँ त्यस्ता मानिसहरू थिए होइन, याद छ हामीले भर्खरै पढेको खण्ड कि येशू ख्रीष्टको सेवकाई यो किसिमको हुनेछ भनेर। जब हामी सुसमाचारको पुस्तकलाई हेर्छौँ भने त्यहाँ मानिसहरू हामी देख्दछौँ जो किच्याएका थिए, जो निम्नै लागेको सलेदो जस्ता थिए अनि अलिकति पनि उनीहरूसँग कडा व्यवहार गर्यो भने उनीहरू समाप्त हुने थिए होइन। अनि येशू ख्रीष्टले त्यस्ता मानिसहरूलाई भेट्नुभयो। अनि संसार र संसारका मानिसहरू चाहिँ यस्ता मानिसहरूलाई निभाउन एक्सपर्ट छन्, ओके। अनि यो कुरा चाहिँ हामी देख्न सक्दछौँ। मानिसहरू यस्तो छन् कि उनीहरू निभाउँछन् होइन, उनीहरू भाँचिदिन अत्यन्तै एक्सपर्ट छन्। तर येशू ख्रीष्ट त्यस्तो हुनुहुन्न, उहाँले निभाउनुहुन्न होइन। जस्तो हामी बाइबलभरि देख्दछौँ येशू ख्रीष्टलाई होइन, जब हामी उहाँले कस्ता मानिसहरूलाई भेट्नुभयो भन्ने विषयमा हेर्दछौँ अनि कस्ता मानिसहरूलाई उहाँले सेवकाई गर्नुभयो। जस्तो जक्कैको उदाहरण होइन, जक्कै एउटा यस्तो मानिस थिए जसलाई येशू ख्रीष्टले भेट्नुभयो होइन। लुका 19 अध्यायमा हामी हेर्दछौँ, जसलाई चाहिँ सजिलैसित संसारले अनि धार्मिक अगुवाहरूले फ्याँकिदिन सक्दथे। तर एक किसिमले हेर्छौँ भने जक्कै त एउटा धनी मानिस थिए होइन, उनी एउटा धनी मानिस थिए, कर उठाउने थिए। अनि कर उठाउने भनेको त्यतिखेरको समयको सबैभन्दा धनी मानिसहरू। अनि त्यस्ता मानिसहरू तर जसलाई चाहिँ संसारले अनि भनौँ न त्यहाँको धार्मिक अगुवाहरूले के गर्थे भन्दाखेरि घृणा गर्दथे, जसलाई समाजले घृणा गर्दथे। उनीहरूले के भन्थे, यिनीहरू कर उठाउने हुन्, यिनीहरू पापी हुन्, यिनीहरूले अरूको धुतेर खान्छन्, यिनीहरूले ठगेर खान्छन् होइन। सजिलै मानिसहरूले उनीहरूलाई भनौँ न त्यो दर्जामा राखिदिन सक्थे, सजिलै उनीहरूलाई समाजबाट बहिष्कृत गर्न सक्थे, सजिलै उनीहरूलाई क्यान्सल गर्न सक्थे उनीहरूको जीवनलाई। यिनीहरू केही पनि होइन, अवश्य पनि यिनीहरू यहुदी भए पनि यिनीहरू नरकै जाने हुन् भनेर कर उठाउने मानिसहरूलाई त्यस्तो व्यवहार गरेका पाउँदछौँ। त्यहीभन्दा अगाडि लुका 18 अध्यायमा गएर हेर्छौँ भने फरिसीले त्यो कर उठाउनेको विषयमा भनेको कुरा हामी हेर्दछौँ। परमेश्वर, म यो कर उठाउने जस्तो छैन, म यिनीहरू जस्तो पापी धुता, यिनीहरू जस्तो ठग म छैन होइन, म त फरिसी, म धर्मी मानिस हुँ। अनि सँगै यस्तो मानिसहरूलाई चाहिँ संसारले सजिलै फुटाउन सक्थ्यो होइन। यिनीहरू भनेको भाँचिन लागेको निकालाहरू जस्ता थिए होइन, अनि निभ्न लागेको संसारले निभाइसकेको मानिसहरू होइन। जबकि हो उनीहरूको जीवनमा आफ्नै कुराहरू थियो होइन, सायद उनी धनी थिए अथवा जे भए पनि होइन, उनीहरू उनको आवश्यकताहरू सबै पुरा हुन्थ्यो, तर उनको हृदयमा चाहिँ उनी टुटेको थिए, उनी भाँचिन लागेको थिए। तर येशू ख्रीष्ट अत्यन्तै कोमल हुनुहुन्छ होइन, उहाँको कोमलताले जक्कैको जीवन परिवर्तन गरेको हामी पाउँदछौँ। येशू ख्रीष्ट जानुहुन्छ अनि उहाँले भन्नुहुन्छ कि जक्कै तिमी तल ओर्लेर आऊ, होइन, मैले तिमीलाई भेट्नु परेको छ होइन। अनि येशू ख्रीष्ट अत्यन्तै कोमल हुनुहुन्छ अनि उहाँले जक्कैको जीवन परिवर्तन गर्नुहुन्छ। अनि जक्कै उठ्छन् अनि उनलाई भन्छन् कि होइन, तिमीले कसैको धुतेर लिएको छ भने म त्यसको 3 गुणा फिर्ता गरिदिन्छु अथवा 4 गुणा फिर्ता गरिदिन्छु होइन। अनि सँगै येशू ख्रीष्टले भन्नुहुन्छ होइन, जक्कैको यो घरमा मुक्ति आएको छ होइन, आज यो घरमा मुक्ति आएको छ। सँगै येशू ख्रीष्टको कोमलता हामी सामरी स्त्रीको जीवनमा देख्न सक्छौँ होइन। सामरी स्त्री एउटा भाँचिन लागेको स्त्री होइन, एउटा भाँचिन लागेको निगालो जस्तो, एउटा निभ्न लागेको सलेदो जस्तो हामी देख्न सक्दछौँ होइन। उनको जीवन अत्यन्तै सङ्घर्षले भरिपूर्ण थियो होइन। उनले 4-5वटा विवाह गरिसकेको हुन्छन् र पनि उनको जीवन त्यस्तै हुन्छ होइन। एक किसिमले मलाई थाहा छैन उनको जीवनमा के थियो होइन, यहाँ बाइबलमा पनि बताएको छैन। सायद उनका पतिहरू मरेको हुन सक्दछन् होइन, उनी समाजबाट बहिष्कृत गरिएको हुन सक्दछ, सायद उनलाई त्यस्तै ट्याग लगाएको हुनसक्छ, अनि उनले आफ्नो जीवनलाई त्यस्तै बनाइदिएको हुनसक्छ। अनि कतिपल्ट हामी मानिसहरूको जीवनलाई त्यस्तै हेर्छौँ, जब उनीहरूको जीवनमा एउटा कुरा उनीहरू सफल हुन सकेनन् भने उनीहरूले आफ्नो जीवनलाई त्यागिदिन्छन् होइन। एक किसिमले मेरो जीवन नै यस्तै हो, म विफल भएँ, यसै पनि म फेलियर हो, यसै पनि म असफल मानिस हो होइन, मैले के नै गर्नु छ र अब जीवनमा, बरु म खान्छु, बरु म पिएर हिँड्छु होइन, बरु म विवाह गर्दै हिँड्छु होइन, श्रीमती ल्याउँछु, श्रीमानहरू थप्दै जान्छु होइन, अथवा म जे मन लाग्यो त्यसरी जिउँछु, किनकि मलाई त्यस्तै दर्जा दिएको छ होइन, म एउटा विफल मानिस हुँ, म एउटा सामरी हुँ, म यसै पनि तुच्छ। त्यसपछि मानिसहरूले पनि मलाई तुच्छ व्यवहार गर्छन्, मलाई जस्तो मन लाग्यो म त्यस्तै जिउँछु। अनि यो चाहिँ धुवा निस्किरहेको सलेदो जस्तो सामरी स्त्रीको जीवन हामी देख्दछौँ। र येशू ख्रीष्टले उनलाई निभ्न दिनुभयो। येशू ख्रीष्ट जानुहुन्छ, उनलाई भेट्नुहुन्छ, उनीसँग कुरा गर्नुहुन्छ, उनलाई परमेश्वरको वचन सुनाउनुहुन्छ, उनलाई सेवकाई गर्नुहुन्छ, उनीसँग नम्र व्यवहार, उनीसँग कोमल व्यवहार गर्नुहुन्छ होइन। यदि हामी हुन्थ्यौँ भने कस्तो व्यवहार गर्थ्यौँ सामरी स्त्रीलाई? सामरी स्त्री होइन, 5 जनाको श्रीमान होइन, यस्तो व्यक्तिलाई त सायद कतिपल्ट चर्चमा पनि welcome गर्नु हुँदैन होला होइन। अनि हामी गएर के गर्छौँ, पापी भनेर पापीको दर्जा दिन्छौँ, अनि यसो उनीसँग कठोर व्यवहार गर्छौँ। अनि यस्ता मानिसहरूसँग हामी अथवा जोसुकै होइन उनीहरूसँग हामी कठोर व्यवहार गर्छौँ भने के हुन्छ, उनीहरू निभ्छन् होइन, यसै पनि उनीहरू निभ्न लागेका थिए अनि हामी अझ निभाइदिन्छौँ होइन। अनि तर येशू ख्रीष्ट त्यस्तो हुनुहुन्न, उहाँले अत्यन्तै कोमलतापूर्वक व्यवहार गर्नुहुन्छ। त्यसपछि यूहन्ना 8 अध्याय व्यभिचारी स्त्रीको जीवनलाई हामी हेर्न सक्दछौँ होइन। उनी व्यभिचार गर्दा गर्दै पक्राउ परेकी थिइन् होइन। अनि उनलाई फरिसीहरूले, धार्मिक अगुवाहरूले पक्रिन्छन् अनि येशू ख्रीष्टको अगाडि लिएर राखिदिन्छन्। अनि के भन्छन्, ढुङ्गाले हान्नुपर्छ होइन, व्यवस्थाले भन्छ ढुङ्गाले हान्नुपर्छ। अनि उनी त एक किसिमले भाँचिन लागिसकेकी थिइन् होइन, उनी किच्याइसकेकी थिइन्, यति थियो कि बस अन्तिम ढुङ्गा हान्न बाँकी थियो होइन। अनि अब एक ढुङ्गा हान त्यसपछि उनको जीवन सकियो होइन। अब एक उनीहरूले ढुङ्गा हान्न थाले, त्यसपछि उनको जीवन सकियो, उनी भाँचिन्छन् होइन, उनी निभाइन्छन्। तर येशू ख्रीष्टले के भन्नुहुन्छ, तिमीहरूमध्ये को चाहिँ पाप रहित छ होइन, उसले ढुङ्गाले हानोस्। येशू ख्रीष्टले कोमलतापूर्वक व्यवहार गर्नुहुन्छ। अनि त्यहाँ येशू ख्रीष्ट छोडिनुहुन्छ नि, येशू ख्रीष्टसँग मात्र ढुङ्गा हान्ने अधिकार हुन्छ। अनि उहाँले भन्नुहुन्छ, कसैले तिमीलाई ढुङ्गाले हानेन? कसैले पनि हान्दैन प्रभु होइन, म पनि तिमीलाई ढुङ्गाले हान्दिनँ, म पनि तिमीलाई पापी अनि दोषी ठहराउँदिनँ, जाऊ र अबदेखि उसो पाप नगर। अनि परमेश्वरले यही गर्नुहुन्छ। येशू ख्रीष्टले यो स्त्रीको जीवनलाई बाल्नु भयो एक किसिमले। त्यहीँ उनको जीवन समाप्त हुन सक्थ्यो, त्यहीँ उनको जीवन निभाइन सक्थ्यो, त्यहीँ उनको बहुमूल्य जीवनको शिकार गरिन सक्थ्यो। र येशू ख्रीष्टले उनको जीवनलाई फेरि बाल्नुभयो अनि त्यस उनीसँग नम्र व्यवहार, कोमल व्यवहार गर्नुभयो होइन। अनि यसले चाहिँ उनको जीवन परिवर्तन गरेको पाउँछौँ। अनि मरियम मग्दलिनी, जसबाट 7वटा दुष्ट आत्मा निकालिएका थिए होइन। नि विचार गर्नुहोस् त, 7वटा दुष्ट आत्मा कुनै व्यक्तिको जीवनमा छ भने उसको जीवन कति सङ्घर्षमय हुन्छ होइन। नि मरियम मग्दलिनी होइन, जसले चाहिँ येशू ख्रीष्टलाई अन्तिमसम्म पछ्याएको हामी देख्दछौँ, उनको जीवनलाई येशू ख्रीष्टले कोमलतापूर्वक व्यवहार गर्नुभयो, उनलाई निभ्न दिनुभयो। अनि सँगै अन्धा बर्तिमैको जीवनलाई हामी हेर्न सक्छौँ होइन, दुष्ट आत्मा लागेका मानिसहरूको जीवनलाई हेर्न सक्छौँ, कोरीहरूको जीवनलाई होइन। कोरीहरूको विषयमा हामीले कतिपल्ट व्याख्या गरेका छौँ, अत्यन्तै समाजबाट होइन बहिष्कृत अनि तुच्छ होइन, अशुद्ध अशुद्ध भन्दै उनीहरू हिँड्ने गर्नु पर्थ्यो होइन। अनि मानिसहरूले उनीहरूको जीवन सजिलै निभाइदिन सक्थे, तिमीहरू अशुद्ध हौ, तिमीहरू अलग्गै बस्नुपर्छ, चाहे तिमीले खान पाऊ या नपाऊ, तिम्रो परिवारबाट तिमी अलग्गै बस्नुपर्छ, तिम्रो जीवन जतिसुकै सङ्घर्षमय किन नहोस् तिमीहरू एक्लै बस्नुपर्छ, तिमीहरू अशुद्ध हौ होइन। अनि मानिसहरूले उनीहरूको जीवन सजिलै निभाइदिन सक्थे। र येशू ख्रीष्टले जानुहुन्छ अनि गएर कोरीहरूलाई छुनुहुन्छ, उनीहरूको जीवनलाई फेरि उहाँले बाल्नुहुन्छ, उनीहरूलाई अशुद्धबाट शुद्ध पार्नुहुन्छ, फेरि उनीहरूको जीवन फिर्ता गरिदिनुहुन्छ, उनीहरूको भाँचिने लागेको जीवनलाई उहाँले जोड्नुहुन्छ। अनि यी जीवनहरू हामीले केही उदाहरणहरू दियौँ, तर सुसमाचारभरि जब हामी येशू ख्रीष्टलाई हेर्छौँ भने उहाँले यस्तो जीवनहरू छुनुभयो जुन जीवनहरू चाहिँ अत्यन्तै कमजोर अनि अत्यन्तै जीर्ण अवस्थामा थिए। यी किच्याएका निगालाहरू भाँचिएनन्, यी धुवाँ निस्किरहेका सलेदाहरू निभाइएनन् होइन। अनि येशू ख्रीष्टले यस्तो गर्नु भएन, उहाँले निभाउनु भएन।
होइन। अनि उहाँलाई थाहा छैन कसरी निभाउने भनेर, उहाँलाई मात्र कसरी बाल्ने भनेर थाहा छ, अनि उहाँलाई कसरी भाँच्ने भनेर थाहा छैन, कसरी बनाउने, कसरी त्यसलाई फेरि पुनर्निर्माण गर्ने भनेर मात्र उहाँलाई थाहा छ, किनकि उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ अत्यन्तै कोमल हुनुहुन्छ। अनि उहाँलाई कसरी कठोर हुने, मानिसहरूप्रति कसरी कठोर हुने उहाँलाई आउँदैन। जस्तो हामीलाई आउँछ होइन र, हामीलाई आउँछ मानिसहरूप्रति कठोर हुन आउँछ होइन। कतिपल्ट म नचाहँदा नचाहँदै कतिपल्ट कठोर हुन्छु होइन, अनि म वास्तवमा त्यो चाहदिनँ। कोही बेला फेरि कस्तो हुन्छ, कोही बेला हाम्रो पापी हृदय, हामीभित्रको पुरानो मानिस अत्यन्तै कठोर छ, यसलाई आफैलाई बाहिर निकाल्नु मन पराउँछ। अनि हामी मानिसहरूप्रति चाँडै ठुलो स्वर गर्छौँ होइन, मानिसहरूप्रति चाँडै न्याय घोषणा गर्ने किसिमका हुन्छौँ होइन। मानिसहरूको गल्तीलाई देख्ने बित्तिकै के हो यो भनेर हामी औँला ठडाउन मन पराउँछौँ। तर येशू ख्रीष्ट त्यस्तो हुनुहुन्न, उहाँ कोमल हुनुहुन्छ। जक्कै होइन, कर उठाउने, पहिला कर उठाउने काम छोड अनि त्यसपछि मात्र म तिम्रो घरमा आउँछु होइन। मत्तीलाई के गर्नुहुन्छ येशू ख्रीष्टले? कर उठाउने ठाउँबाटै बोलाउनुहुन्छ होइन। त्यसपछि व्यभिचारी स्त्री हो त नि, पाप गर्ने तिमी अनि हामीलाई के सरोकार होइन। तर येशू ख्रीष्टले त्यसरी व्यवहार गर्नुहुन्न, उनको जीवनको अमूल्य छ होइन। अनि हामीले सिक्न आवश्यक छ होइन कोमल हुनलाई होइन। अनि हामी कसरी एउटा पास्टर अथवा एउटा लिडर अथवा एउटा विश्वासीको रूपमा होइन हामी एकअर्काप्रति कस्तो व्यवहार गर्छौँ होइन, त्यसले पनि अत्यन्तै ठुलो फरक पार्दछ कि हामी कोमल छौँ कि छैन होइन। अनि येशू ख्रीष्टको पवित्र आत्माको फल कोमलता होइन, अनि यसले चाहिँ ठुलो प्रभाव पार्छ जब हामी मानिसहरूसँग व्यवहार गर्छौँ भने होइन। तर उहाँ चाहिँ हाम्रो परमेश्वर चाहिँ कोमल परमेश्वर हुनुहुन्छ। उहाँ एउटा गर्जने सिंह जस्तो होइन, उहाँलाई सिंह पनि भनेर भनेको छ, तर सँगै उहाँ त्यो गर्जने सिंह जस्तो हुनुहुन्न होइन, मानिसहरू छेउमै पर्न नसक्ने त्यस्तो परमेश्वर उहाँ हुनुहुन्न होइन। येशू ख्रीष्टलाई मानिसहरूले गएर छुन सक्थे होइन, म परमेश्वर मेरो नजिक नआऊ होइन, अलिअलि टाढा है त्यहाँ डिस्टेन्स 10 मिटर टाढा बसेर मसँग कुरा गर्ने होइन। येशू ख्रीष्ट त्यस्तो हुनुहुन्न। उहाँ येशू ख्रीष्टलाई मानिसहरूले छुन सक्थे, येशू ख्रीष्टलाई मानिसहरूले भेट्न सक्थे होइन, उहाँ कोमल हुनुहुन्छ उहाँ। अनि नानीहरूलाई जब, अनि यो अत्यन्तै मनपर्छ मलाई कि चेलाहरूले रोक्छन् होइन, मानिसहरूले चाहिँ सानो नानीहरूलाई येशू ख्रीष्टले हात राखिदिनु भएको छ, उनीहरूलाई आशिष दिनुभएको होस् भनेर येशू ख्रीष्टको छेउमा ल्याउँछन्। अनि चेलाहरूले भन्छ उता उता चेला बच्चाहरू कहाँ यता आएको होइन। येशू ख्रीष्टले भन्नुहुन्छ नानीहरूलाई मकहाँ आउन देऊ होइन, बालबालिकाहरूलाई मकहाँ आउन देऊ। अनि उनीहरूलाई उहाँले आफ्नो हात राख्नुहुन्छ, उनीहरूलाई आशिष दिनुहुन्छ, उनीहरूलाई प्रेम गर्नुहुन्छ, किनकि उहाँ कोमल परमेश्वर हुनुहुन्छ, नम्र हृदयमा दीन हुनुहुन्छ। अनि कोही पनि त्यस्तो मानिस, कोही पनि त्यस्तो मानिसप्रति उहाँ कहिल्यै कठोर हुनुहुन्न। अनि कुनै पनि मानिसले त्यहाँ भन्न पाउने छैन कि म येशू ख्रीष्ट कहाँ गएँ अनि उहाँले मलाई कठोरतापूर्वक व्यवहार गर्नुभयो। अनि यो गवाही सत्य होइन प्रियहरू। यदि मैले त्यो भन्छु भने मैले झुट बोल्दैछु। वास्तवमा म येशू ख्रीष्ट कहाँ गएँ कि गएन? यदि म येशू ख्रीष्ट कहाँ गएँ भने उहाँले जति कोमल व्यवहार मलाई कसैले गर्न सक्दैन होइन। अनि कोमलता भनेको अर्को कुरा हो, कोमलताले पापसँग सम्झौता गर्दैन। अवश्य येशू ख्रीष्टले पापसँग सम्झौता गर्नु भएन, किनकि त्यहाँ वास्तवमै अक्षरशः नरक छ होइन, अक्षरशः रूपमा मानिसहरू नरकमा जानेछन्। तर कोमलताले जान्दछ कि कसरी एउटा खराब पापीलाई लिने, कसरी उसलाई प्रेम, दया, अनुग्रह सेवकाई गर्ने, जबसम्म त्यो कठोर अनि डरलाग्दो हृदयलाई ईश्वरीय जीवनले कब्जा गर्दैन होइन। जबसम्म परमेश्वरको प्रेम विजय हुँदैन तबसम्म कोमलताले परमेश्वरको प्रेम, दया र अनुग्रह सेवकाई गरिरहन्छ होइन। कोमलताले कहिले पनि रुथली होइन, रुथलेसली भन्नु मतलब अत्यन्तै हिंस्रक व्यवहार गर्दैन, अत्यन्तै हार्सली, अत्यन्तै कठोर तरिकाले मानिसहरूसँग व्यवहार गर्दैन। यसले मात्र परमेश्वरको जीवनलाई, परमेश्वरको अनुग्रहलाई अनि परमेश्वरको प्रेमलाई, परमेश्वरको बुद्धिलाई सेवकाई गर्दछ होइन। यसले कहिले पनि क्रिटिसाइज गर्दैन, कहिले पनि यसले न्याय गर्दैन, कहिले पनि यसले धावा बोल्दैन होइन, अनि आन्दोलन गर्दैन, ढुङ्गा हान्दैन। यसले कोमलताले अत्यन्तै कोमलतापूर्वक व्यवहार गरेको हामी पाउँछौँ। के हुन्छ जब कोमलताले तपाईँलाई भेट्दछ? जब तपाईँले यो कोमल परमेश्वरलाई भेट्नुहुन्छ भने यसले तपाईँलाई स्याहार सुसार गर्न थाल्दछ। पहिलो थेसलोनिके 2:15 आमाले जस्तै यसले स्याहार सुसार गर्दछ होइन। उहाँको जीवनले तपाईँका सबै जीवनका क्षेत्रहरूमा वास्ता गर्न थाल्दछ। त्यसपछि यसले तपाईँलाई पालन पोषण गर्दछ। एफसी 4:16 होइन। कोमलताले तपाईँसँग भएको हरेक क्षमतालाई, सम्भावनालाई पालन पोषण गर्दछ र तपाईँसँग परमेश्वरको भाग हुन्छ। परमेश्वरले तपाईँलाई पालन पोषण र स्याहार सम्भार गर्नुहुन्छ। कोमलता भनेको त्यो हो। अनि जब हामी यो चाहिँ आमाको उदाहरणमा अत्यन्तै राम्रो हुन्छ होइन। आमाहरू अत्यन्तै कोमल हुन्छन् नि होइन र, आमाहरू हुनुहुन्छ नि होइन। अनि आमाहरूलाई थाहा छ कि आफ्नो छोराछोरीहरूप्रति कसरी कोमल व्यवहार गर्ने होइन, उनीहरूलाई कसरी स्याहार सुसार गर्ने, कसरी पालन पोषण गर्ने।
अनि हाम्रो परमेश्वर पनि त्यस्तै हुनुहुन्छ। उहाँले आमाले जस्तै होइन, अवश्य उहाँ बुवाले जस्तै प्रेम गर्नुहुन्छ होइन, अनि सँगै उहाँले आमाले जस्तै कोमलतापूर्वक हाम्रो स्याहार सुसार गर्नुहुन्छ। जब हामी विफल हुन्छौँ त्यतिखेर परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, उहाँले पुनर्स्थापना गर्नुहुन्छ। ए किन पाप गर्यो होइन, किन विफल भयो, किन लड्यो भनेर उहाँले हामीलाई कुट्नुहुन्न, तर उहाँले भन्नुहुन्छ, उहाँले झन् बढी हामीलाई प्रेम गर्नुहुन्छ त्यतिखेर। कतिपल्ट हामी कस्तो सोच्छौँ कि अब मैले पाप गर्दाखेरि परमेश्वरले मलाई अब अलिकति कम प्रेम गर्नुहुन्छ, परमेश्वर आज मदेखि रिसाउनु भयो होइन, तर झन् बढी त्यतिखेर प्रेम गर्नुहुन्छ उहाँले होइन। यो चाहिँ सुन्दर हो, किनकि परमेश्वर कोमल हुनुहुन्छ अनि उहाँको प्रेमले पुनर्स्थापित गर्नुहुन्छ। उहाँले बारम्बार निरन्तर गरिरहनुहुन्छ। जति हामी लड्छौँ, जति हामी विफल हुन्छौँ, कहिले उहाँले छोड्नुहुन्न, अझ झन् बढी हामीलाई प्रेम गर्नुहुन्छ। यो छोरालाई अझ बढी प्रेमको खाँचो छ, उसलाई अझ बढी अनुग्रहको सेवकाईको खाँचो छ, उसलाई अझ बढी कृपा, दया अनि कोमलताको खाँचो छ, किनकि उहाँ कोमल परमेश्वर हुनुहुन्छ होइन। दाउदले भन्छन् भजन सङ्ग्रह 18:35 हामीले पढ्यौँ कि तपाईँको कोमलताले मलाई महान तुल्याएको छ होइन। उनले एउटा मानिसको हत्या गरे जानी जानिकन होइन, अनि त्यसपछि उनले व्यभिचार गरे, धेरै पटक उनले विवाह गरे होइन, धेरै यस्तो समय थियो कि उनले दुष्ट जीवन बिताए होइन, उनले दुष्ट जीवन जिए, तर पनि उनले भन्छन् तपाईँको कोमलताले मलाई महान तुल्याएको छ। कसरी दाउद राजा महान होइन, कसरी त्यो हत्यारा जस्तो व्यक्ति होइन, अनि एक किसिमले भन्ने हो भने त होइन, तर उनलाई महान राजा कसरी भनेको छ भन्दाखेरि येशू ख्रीष्टको नम्रताले, येशू ख्रीष्टको कोमलताले उनलाई महान तुल्यायो। किनभने बाइबलले भन्छ रोमी 4:6 उहाँले भन्नुहुन्छ कि दाउद धन्यका हुन् भनेर। अनि रोमी 4:7 उहाँले उनीमाथि पाप आरोपण गर्नु भएन। अनि रोमी 4:8 जसलाई प्रभुले पापी ठहराउनुहुन्न भनेर भनेको छ। त्यो भन्नु मतलब के हो? दाउदले पाप गरे हो, दाउदले व्यभिचार गरे, खराब काम गरे, उनले हत्या गरे, र पनि उनलाई परमेश्वरले पुनर्स्थापित गर्नुभयो। परमेश्वरको कोमलताले उनलाई फेरि भेट्यो, परमेश्वरले फेरि कोमलतापूर्वक उनीसँग व्यवहार गर्नुभयो। परमेश्वरको प्रेम र सहनशीलता, उहाँको कोमलता दाउदप्रति यति धनवान भयो कि जसले उनलाई क्षमा गर्यो र उनलाई पश्चातापतर्फ डोर्यायो। भजन सङ्ग्रह 51 अध्याय होइन हामी पढ्न सक्दछौँ होइन। अनि कोमलताले निको पार्ने अभिषेक ल्यायो ताकि पुनः उनी परमेश्वर जस्तै जिउन सकुन्। अनि पवित्र आत्माको प्रेम र पश्चातापबाटको कोमलताले उनी निको पारिए अनि सच्याइए, पुनर्स्थापित गरे अनि उनी महान तुल्याएको हामी पाउँदछौँ। अनि कति महत्त्वपूर्ण छ होइन। अब हामी अन्तिममा छौँ, यो कोमलताको सेवकाई कि प्रभु येशू ख्रीष्टले होइन हामीप्रति यही सेवकाई गरेको हामी चाहन्छौँ होइन। जस्तो यदि म परमेश्वरको अगाडि जान्छु भने उहाँ म प्रति कोमल भइदिएको म चाहन्छु। अनि धेरै जसो समय हामी यस्तै पाउँछौँ आफूलाई किच्याएको निगालो जस्तो, धुवा निस्किरहेको सलेदो जस्तो हामी पाउँछौँ। अनि हो प्रभुले मलाई भाँच्नुहुन्छ कि जस्तो मलाई लाग्छ होइन, तर उहाँले मलाई भाँच्नुहुन्न, उहाँ त्यस्तो हुनुहुन्न। कतिपल्ट मैले परमेश्वरको विषयमा गलत अवधारणा राख्छु अनि त्यसले मलाई अत्यन्तै मेरो आत्मिक जीवनमा मलाई सङ्घर्ष गर्ने तुल्याउँदछ। म परमेश्वर कहाँ गएँ भने यसै पनि म भाँचिन लागेको छु, सायद मलाई उहाँले अझै भाँच्नुहुन्छ कि होइन, मलाई त उहाँले निर्माण गर्नुहुन्छ, उहाँले मलाई भाँच्नुहुन्न, उहाँले मलाई निभाउनुहुन्न होइन। अनि संसारले निभाउन खोज्ला होइन, काम नलाग्ने ठानेर फ्याँकिदेला, तर येशू ख्रीष्टले त्यसो गर्नुहुन्न। कतिपल्ट मण्डलीमा पनि होइन जीवनहरू भाँचिन्छन् प्रियहरू होइन, कतिपल्ट जीवनहरू भाँचिन्छन्, निभाइन्छन् होइन, किच्याएको निगालहरू कतिपल्ट भाँचिन्छन्। मलाई थाहा छैन सायद पास्टरहरूले त्यस्तो व्यवहार गर्न, तर येशू ख्रीष्टले त्यस्तो व्यवहार गर्नुहुन्न। सायद विश्वासीहरूले एकअर्कामा त्यस्तो व्यवहार गर्न, धुवा निस्किरहेको सलेदोलाई सायद निभाइदेला होइन, तर येशू ख्रीष्टले त्यसो गर्नुहुन्न। येशू ख्रीष्टले निभाउनुहुन्न, उहाँ कोमल परमेश्वर हुनुहुन्छ होइन। अनि हाम्रो परिस्थितिहरूमा उहाँ कोमल भएर व्यवहार गर्नुहुन्छ र उहाँ हामीप्रति कठोर बन्नुहुन्न। उहाँलाई थाहा छ हामी अत्यन्तै कमजोर छौँ अनि हामी कति कमजोर छौँ भन्ने उहाँलाई थाहा छ, अनि कसरी हामीसित व्यवहार गर्नुपर्छ भन्ने पनि उहाँलाई थाहा छ। त्यही भएर उहाँले हामीलाई निर्माण गर्न चाहनुहुन्छ, हामीलाई उन्नति गर्न चाहनुहुन्छ होइन, हामीलाई अत्यन्तै कोमलता साथ होइन उठाउन चाहनुहुन्छ। अनि उहाँको हातमा यदि हामी छौँ भने हामी विचार गर्न सक्छौँ, हामी ढुक्क रहन सक्छौँ, हामी सुरक्षित छौँ। अनि उहाँले हामीलाई पालन पोषण गर्नुहुन्छ, हाम्रो स्याहार सुसार गर्नुहुन्छ अनि उहाँले चिनेको चाहनुहुन्छ, हामीले चिनेको चाहनुहुन्छ कि उहाँ अत्यन्तै कोमल परमेश्वर हुनुहुन्छ। ओके, आमेन। हुन्छ, आजको वचन हामी यहीँ राख्नेछौँ। यो कुरालाई हामी सिकौँ, परमेश्वर कोमल हुनुहुन्छ भन्ने कुरा। र आउनुहोस् प्रार्थना गरौँ। प्रभु हामी धन्यवाद दिन्छौँ आजको वचनको निम्ति, सन्देशको निम्ति, जे कुरा तपाईँले हाम्रो बिचमा ल्याउनु भयो परमेश्वर हामी धन्यवाद दिन्छौँ। र सबै कुराहरू चाहिँ तपाईँले आफै बाँकी भागलाई तपाईँले आशिष दिनुहोस्, सहायता गर्नुहोस्। धन्यवाद छ येशू प्रभुको नाममा, आमेन।